पार्टीको विधानको अधीनमा रही
मुलुक र जनताको भलो चिताई
मुलुक र जनताको भलो चिताई कसैको डर नमानी
कसैको डर नमानी पक्षपात नगरी
पक्षपात नगरी
पूर्वाग्रह वा खराब भावना नलिई
पूर्वाग्रह वा खराब भावना नलिई
पदीय गोपनीयता कायम राखी
पदीय गोपनीयता कायम राखी
इमान्दारीका साथ गर्नेछु।
इमान्दारीका साथ गर्नेछु। तर मलाई भन्नुहुन्छ भने यहाँ कसले हार्यो? जसले जित्यो घन्टी बाघले नै जित्यो, निलो योद्धाले नै जित्यो। त्यसकारणले सिङ्गो राजसभाले जितेको छ, कसैले पनि हारेको छैन। थोरै अलिकति प्रतिस्पर्धा गर्दा हामीलाई कहीँ कतै अलिकति मनमा यो कुरा पक्का हो, तर हाम्रो नियत, हाम्रो देशभक्ति, हाम्रो राष्ट्रभक्तिमा किन्चित शङ्का नगर्नुहोला। कसैलाई शङ्का नगर्नुको निमित्त म निर्धक्क हुनको लागि। तर हिजोका सप्ताहलाई हामीमाथि प्रतिशोध साध्दै फुर्सद भएन, हाम्रो डकुमेन्टहरू कहिले पढ्न पाएन। रवि लामिछाने
मुलुक र जनता
मुलुक र जनता
तथा राष्ट्रिय स्वतन्त्र पार्टीको
तथा राष्ट्रिय स्वतन्त्र पार्टीको
विधानप्रति पूर्ण वफादार रही
विधानप्रति पूर्ण वफादार रही
सत्य निष्ठापूर्वक
सत्य निष्ठापूर्वक प्रतिज्ञा गर्दै
प्रतिज्ञा गर्दै इमानका साथ ईश्वर,
इमानका साथ ईश्वर,
देश र जनताको नाममा
देश र जनताको नाममा
शपथ लिन्छु कि पार्टीप्रति पूर्ण वफादार रहँदै
शपथ लिन्छु कि पार्टीप्रति पूर्ण वफादार रहँदै पार्टी सभापतिका पदको
कामकाज प्रचलित कानुन
कामकाज प्रचलित कानुन
र पार्टीको विधानको अधीनमा रही
र पार्टीको विधानको अधीनमा रही
मुलुक र जनताको भलो चिताई
मुलुक र जनताको भलो चिताई कसैको डर नमानी
कसैको डर नमानी पक्षपात नगरी
पक्षपात नगरी
पूर्वाग्रह वा खराब भावना नलिई
पूर्वाग्रह वा खराब भावना नलिई
पदीय गोपनीयता कायम राखी
पदीय गोपनीयता कायम राखी
इमान्दारीका साथ गर्नेछु।
इमान्दारीका साथ गर्नेछु। विधानप्रति पूर्ण वफादार रही
पूर्ण वफादार रही सत्य निष्ठापूर्वक
सत्य निष्ठापूर्वक प्रतिज्ञा गर्दै
प्रतिज्ञा गर्दै इमानका साथ ईश्वर,
इमानका साथ ईश्वर,
देश र जनताको नाममा
देश र जनताको नाममा
शपथ लिन्छु कि पार्टीप्रति पूर्ण वफादार रहँदै
शपथ लिन्छु कि पार्टीप्रति पूर्ण वफादार रहँदै पार्टी सभापतिका पदको
कामकाज प्रचलित कानुन
कामकाज प्रचलित कानुन
र पार्टीको विधानको अधीनमा रही
र पार्टीको विधानको अधीनमा रही
मुलुक र जनताको भलो चिताई
मुलुक र जनताको भलो चिताई कसैको डर नमानी
कसैको डर नमानी पक्षपात नगरी
पक्षपात नगरी
पूर्वाग्रह वा खराब भावना नलिई
पूर्वाग्रह वा खराब भावना नलिई
पदीय गोपनीयता कायम राखी
पदीय गोपनीयता कायम राखी
इमान्दारीका साथ गर्नेछु।
इमान्दारीका साथ गर्नेछु।
बढ्नेछौँ। जित हार यो क्षणिक कुरा हो, तर मलाई भन्नुहुन्छ भने यहाँ कसले हारेन? जसले जित्यो घन्टी बाघले नै जित्यो, निलो योद्धाले नै जित्यो। त्यसकारणले सिङ्गो राजसभाले जितेको छ, कसैले पनि हारेको छैन। थोरै अलिकति प्रतिस्पर्धा गर्दा हामीलाई कहीँ कतै अलिकति मनमा थोरै असहजता त हुन्छ होला, तर त्यसबाट अब माथि उठ्नुपर्नेछ। किनभने पार्टीमा यति धेरै जिम्मेवारीहरू छन् कि ती जिम्मेवारीहरू पुरा गर्नको निमित्त अब यो हलबाट बाहिर निस्किएपछि हामी निकै अगाडि सोच्नुपर्ने हुन्छ। राष्ट्रिय राजनीतिका केही कुराहरू बताएर बिदा चाहन्छु। तपाईँ थकित हुनुहुन्छ, यति धेरै लामो दिनसम्म यहाँहरू धैर्यका साथ यहाँ सहभागी हुनुभयो। साथीहरू, पार्टीका दस्तावेजहरू, पार्टीको नीति, पार्टीको विचार, पार्टीको सिद्धान्त, पार्टीको आदर्श, पार्टीका विषयलाई लिएर उठेका सम्पूर्ण विषयहरूलाई राष्ट्रिय महाधिवेशनले हामीमाथि विचारविहीन, सिद्धान्तविहीन जस्ता सङ्गीन आरोपहरू थिए, ती राजनीतिक आरोपहरू पूर्ण रूपमा यो ऐतिहासिक महाधिवेशनले खारेज गरेको कुरा म यहाँलाई निवेदन गर्न चाहन्छु। हुन त यस अगाडिका हाम्रा दस्तावेजहरूले पनि हाम्रो वैचारिकी, हाम्रो राजनैतिक धरातल, हाम्रो सिद्धान्त, हाम्रो आदर्श, हाम्रो मूल्य मान्यता स्पष्ट रूपमा लेखिएको थियो। तर हिजोका सप्ताहलाई हामीमाथि प्रतिशोध साध्दै फुर्सद भएन, हाम्रो डकुमेन्टहरू कहिल्यै पढ्न पाएन। यो होइन कि हामीसँग थिएन, थिए। अब बल्ल ती पढिन थाले र तिनको अलिकति विस्तृत रूप हामीले राखेका छौँ। म सबैजनालाई विश्वस्त हुनको निमित्त अनुरोध गर्न चाहन्छु, एउटा सत्तारूढ राजनीतिक दल, भर्खरै आएको राजनीतिक दल र राजनीतिक अपरिपक्वता र कहीँ कतै मेरा लगायत हामी तपाईँ हामी साथीहरूले गर्ने अभिव्यक्ति, हाम्रा व्यवहार, हाम्रो संसदीय अभ्यास, हाम्रो पार्टीगत अभ्यास, यी सबै कुराहरूले ओहो यिनीहरू अहिले आलातितै छन् कि, यिनीहरूले कहीँ कतै अप्ठ्यारो पो पार्छन् कि, लोकतन्त्रप्रति यिनीहरूको प्रतिबद्धता अप्ठ्यारो पर्ने त होइन, कतै लोकप्रियताका आडमा यिनीहरू रहने त होइनन्, यिनीहरू गम्भीर छैनन् कि, दुर्घटना पो हुन्छ कि भन्ने प्रश्नहरूको हामीले व्यापक सामना गर्नु परेको छ। मैले यो मञ्चमा उभिएर आज भन्नै पर्छ कि राजनीतिक रूपमा हामीले परिपक्व राजनीति गरिरहेका छौँ भन्ने कुरा देखाउने कुरामा हामी चुकेका जरुर छौँ। यो कुरा हामीले मनन गर्नुपर्छ। हामीले छातीमा हात राखेर आफैलाई सोध्नुपर्छ कि हाम्रा व्यवहार, हाम्रा अभिव्यक्ति, चाहे हाम्रो संसदीय अभ्यास होस्, यी सबै कुराहरूमा हामीले देखाउन पर्ने जति परिपक्वता देखाउन सकिरहेका छैनौँ। यो कुरा पक्का हो। तर हाम्रो नियत, हाम्रो देशभक्ति, हाम्रो राष्ट्रभक्तिमा किन्चित शङ्का नगर्नुहोला। कसैलाई शङ्का नगर्नुको निमित्त म निर्धक्क हुनको लागि अनुरोध गर्छु। पार्टीको आन्तरिक निर्वाचनका क्रममा साथीहरूबीच सहमति हुन सके हुन्थ्यो भनेर मैले एकपटक प्रयास जरुर गरेँ, तर जसरी हुन्छ यो साथीहरू आफै मिलेरै भए पनि सहमतिमा गएर चुनावै नगर्न पाए हुन्थ्यो भन्ने कोसिस त भइरह्यो। त्यो सद्भाव त मैले राखेँ, सद्भाव मात्र राखेँ, तर जब पदाधिकारीको चुनाव आयो, पदाधिकारीहरूको आकांक्षीहरूको सङ्ख्या धेरै देखेपछि म थोरै धस्किएँ। यहाँ त धेरै भयौँ हामी, र मलाई लाग्यो अलिकति केही न केही मध्यस्थकर्ताको भूमिका त निर्वाह गर्नुपर्छ कि, एउटा अभिभावकीय भूमिका त मेरो जिम्मेवारी बन्छ कि भनेर म हिजो रातिभरि, लगभग रातभरि नै यहीँ थिएँ। मेरो कोसिस रह्यो सबै साथीहरूलाई छलफल गर्नुहोस्, अलिक कम गराउनुहोस्, धेरै प्रतिस्पर्धा भयो भन्ने कोसिस गरेँ। कति सफल भइयो कति सफल भइएन त्यो आफ्नै ठाउँमा छ। सँगसँगै साथीहरूको लोकतान्त्रिक अभ्यासको त्यो अधिकारको हनन नहोस् र त्यसलाई कुनै कारणले त्यो कुण्ठित नहोस् भन्ने कुरामा सचेत हुनै पर्ने थियो। त्यसका बावजुद पनि केही भूमिका निर्वाह गरियो, तर पनि अन्ततोगत्वा निर्वाचनमै पदाधिकारीहरू जानुपर्ने अवस्था सिर्जना भयो। तर निर्वाचनका क्रममा जुन एउटा उच्च सुझबुझका साथ साथीहरूले प्रतिस्पर्धा गर्नुभयो, जुन एउटा राजनीतिक चरित्रका साथ उहाँहरूले प्रतिस्पर्धा गर्नुभयो, मलाई लाग्छ अब यो हलबाट निस्किसकेपछि हामी जसरी हिजोको सौहार्दताको एउटा उचाइमा उभिएका थियौँ, हाम्रो सौहार्दता, हाम्रो मित्रताको उचाइ निकै माथि हुनेछ। हामी निकै उच्च सौहार्दतामा अगाडि बढ्नेछौँ। निलो योद्धाले नै जित्यो, त्यसकारणले सिङ्गो राजसभाले जितेको छ, कसैले पनि हारेको छैन। थोरै अलिकति प्रतिस्पर्धा गर्दा हामीलाई कहीँ कतै अलिकति मनमा थोरै असहजता त हुन्छ होला, तर त्यसबाट अब माथि उठ्नुपर्नेछ। किनभने पार्टीमा यति धेरै जिम्मेवारीहरू छन् कि ती जिम्मेवारीहरू पुरा गर्नको निमित्त अब यो हलबाट बाहिर निस्किएपछि हामी निकै अगाडि सोच्नुपर्ने हुन्छ। दलका आफ्नै सङ्घर्षका कथाहरू हुन्छन्। पछिल्लो समयको राजनीतिक सङ्घर्ष अलिकति बेग्लै छ, अलिकति फरक छ। हामी फरक पृष्ठभूमिमा राजनीतिमा आएका हौँ। मैले पटक पटक भन्दै गरेको छु, देशमा विद्यमान कैयौँ राजनैतिक द्वन्द्वहरू, कैयौँ राजनीतिक उतार चढाव भन्दा माथि उठेर पर आइपुगेर मुलुक यो अवस्थामा आइपुगेको हो। यसभन्दा अगाडिका हाम्रा सम्पूर्ण अग्रज राजनीतिज्ञहरू, चाहे जुनसुकै राजनीतिक दलकाहरू हुन्, यहाँ यो परिवर्तनमा, व्यवस्था परिवर्तनको त्यो अग्निकुण्डमा उहाँहरूको होम नलागेको भए, उहाँहरूको होमिएको भए आज हामी यो उपलब्धिमा आइपुग्ने थिएनौँ। यद्यपि हाम्रो युगका आफ्नै चुनौतीहरू छन्, ती चुनौतीहरूलाई सामना गर्नको निमित्त हामी तयार हुनुपर्नेछ। प्रिय साथीहरू, रासोपा सुरु भएदेखि आजसम्म हामीले नियमित रूपमा अलिक सहज ढङ्गले न राम्रोसँग पार्टीको बैठक बस्न सक्यौँ, न पार्टीको आन्तरिक प्रशिक्षणलाई सही ढङ्गले अगाडि बढाउन सक्यौँ, न सदस्यता विस्तारमा भने जति काम गर्न सक्यौँ, न सङ्गठन निर्माणका महत्त्वपूर्ण कोसे ढुङ्गोहरूलाई हामीले सम्बोधन गर्न सक्यौँ। हामीसँग समय भएन, समय दिइएन, हामी बीच अनेक किसिमका राजनीतिक घटनाक्रमहरू भए, तर त्यसको बावजुद जे भयो आज हामी त्यही छौँ। अर्थात् जुन किसिमका कमी कमजोरीहरू हामीले छुटायौँ यो 4 वर्षमा, त्यो चिज हाम्रा कार्यक्रमहरूमा देखिन थालेका छन्। यो देखियो, अधिवेशनसम्म देखिएको छ। हुन त यस अगाडिका हाम्रा दस्तावेजहरूले पनि हाम्रो वैचारिकी, हाम्रो राजनैतिक धरातल, हाम्रो सिद्धान्त, हाम्रो आदर्श, हाम्रो मूल्य मान्यता स्पष्ट रूपमा लेखिएको थियो। तर हिजोका सत्ताहरूलाई हामीमाथि प्रतिशोध साध्दै फुर्सद भएन, हाम्रा डकुमेन्टहरू कहिले पढ्न पाएनन्। यो होइन कि हामीसँग थिएन, थिए। अब बल्ल ती पढिन थाले र तिनको अलिकति विस्तृत रूप हामीले राखेका छौँ। म सबैजनालाई विश्वस्त हुनको निमित्त अनुरोध गर्न चाहन्छु, एउटा सत्तारूढ राजनीतिक दल, भर्खरै आएको राजनीतिक दल, राजनीतिक अपरिपक्वता र कहीँ कतै मेरा लगायत तपाईँ हामी साथीहरूले गर्ने अभिव्यक्ति, हाम्रा व्यवहार, हाम्रो संसदीय अभ्यास, हाम्रो पार्टीगत अभ्यास, यी सबै कुराहरूले ओहो यिनीहरू अलि आलाकतै छन् कि, यिनीहरूले कहीँ कतै अप्ठ्यारो पो पार्छन् कि, लोकतन्त्रप्रति यिनीहरूको प्रतिबद्धता अप्ठ्यारो पर्ने त होइन, कतै लोकप्रियताका आडमा यिनीहरू रहने त होइनन्, यिनीहरू गम्भीर छैनन् कि, दुर्घटना पो हुन्छ कि भन्ने प्रश्नहरूको हामीले व्यापक सामना गर्नु परेको छ। मैले यो मञ्चमा उभिएर आज भन्नै पर्छ कि राजनीतिक रूप।